भानुचोकदेखि यहाँ मङ्गलबारसम्मको भाडा 40 रुपियाँ छ। राघवचोकदेखि यहाँ शान्तिचोकसम्म म जहिले पनि 30 रुपियाँ, 30 रुपियाँ तिरेर आउँछु। तर आज त्यो भाइले किन मलाई आज 40 रुपियाँ लियो, त्यो कुरा हो क्या साथीहरू। अनि तपाईँहरूलाई के लाग्छ, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तो भन्नु होला। अनि यदि तपाईँहरू धराने नै हुनुहुन्छ र धरानबाट हेर्दै हुनुहुन्छ भने धरानको रुल्स के कस्तो भइरहेछ तपाईँहरूले पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला भन्न चाहन्छु। श्रमदानमा लुगा धोएको छुइनँ, पानी नआएर धुनु पर्ने पानी आएपछि क्या चङ्खो। Hello everyone, good morning, सेवा नमस्कार। तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षा किराँती। आज चाहिँ म चट्ट लाएर रेडी भएर खानासाना खाएर चाहिँ म मेरो क्लास जानु आँटिरहेको थिएँ हो। तल झरिसकेको थियो, मुनिबाट चाहिँ सिकुवामा चाहिँ पुरा ऊ के यो ढुकुर पो आएर बसिरहेको रहेछ बिचरा। ऊ उठ्नै सक्दै छैन क्या, ऊ भोकाले रहेछ नि, गाडमा केही छैन। अनि मैले चाहिँ यो चामल मिक्स गरेर दिँदैछु अनि पानी। बिचरा भोकाले रहेछ नि, के हो कि बिरामी भएर हो कि गाडमा केही चारो नै छैन, एउटा चारो छैन हो। अनि हतार परेको बेलामा खै संयोगवश भेट भयो साथीसँग। हेर टुलु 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 खुवाएँ, एक दुई गाँस खुवाएँ, अलिक बस्ने भयो नत्र पेटलै पेटै पल्टी जाने त बाबा। भोकाले रहेछ नि, हतार हतार लिएर खुवाएको नि, अब टङ्ग्राएर उसको साथीको पनि बच्चै रहेछ क्या हो यो। आ गर आ गर्ने अनि टङ्ग्रिने अनि फेरि उडेर जाने। ल तिम्रो मम्मी बाबा कता कहाँबाट यता आइपुग्यो भने धन्न यहाँनिर आइपुगेछौ। ऊ हेर अम्मा, अब चाहिँ ऊ तङ्ग्रिनु थालेछ क्या हौ। सास आयो, सास कहाँबाट भोकाले बिचरा अघि त लडीबुडी गर्दै थियो नि हौ। ऊ अबे ल उड्ने भएको एकैछिनमा। हँ आमा, अब उड्छ कि क्या हो? म नि त तिमीलाई त पानी खाऊ, पानी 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 खाऊ, भोकालै रहेछ नि हौ। अनि आमा ल ल ल ल ल ल लु लु उठ उठ उठ, अघि त उठ्नु नसकेर लड्दै थियो। आमा लु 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 भोकाले रहेछ नि बाबा, भोकाले नि गाडमा केही थिएन नि। म रेडी भएर हिँडिसकेको मान्छे हेर न, लक्कीली आज तिमी भाग्यमानी भएछौ यहाँ आएर। ल यो चाहिँ म खुवाउँछु ल चारो, अनि गइहाल्छु म, ढिलो हुन्छ। तिमीलाई खुवाउँछु अनि तिमी टङ्गिनु ल, टङ्ग टङ्ग ल आ आ आ आम्मा नि त नि आम्मा आम्मा भोकाले रहेछ नि, कति दिनदेखि खानु नपाएको नि। पानीको फेरि यस्तै छ, पानी नि छैन, खडेरी रे, पानी पनि छैन, खानेकुरा नै छैन नि तिमीलाई। ल पानी खाइदेऊ। आ आ ल ल ल, तिम्रो साथी खै? साथी पनि छैन होला। कहाँबाट आइपुग्यौ हाम्रो घरमा? हँ कहाँबाट आइपुग्यौ? लु टङ्ग्री भयो नि, टङ्ग्रियो टङ्ग्रियो एकछिन। खै घाँटीमा के छ? अलिअलि आएछ। अघि त घाँटी पनि सुकिगएको टिङ यस्तरी यस्तो पारा लडिरहेको थियो नि हौ। अनि बिचरा कसरी आइपुग्यो, म त छक्कै परेँ त्यहाँनिर। कसरी आइपुग्यौ तिमी मेरो हातमा? लु पानी पनि अलिकति खाऊ अनि तङ्ग्रिनु अनि जानु फेरि ल। आम्मा नि त नि बुन्ते। लु तिम्रो फ्रेन्ड कहाँ छ? अबे अब त ल उता, अब त ऊ पो खानु खोज्दैछ त आफै, लड्ने मान्छेले त। ल ल खाऊ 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 खाऊ, चाङ्गला आयो चाङ्गला, ल इनर्जी आएछ। ल ल ल ल ल ल आम्मा पानी खाएको पानी खाएको। ल ल ल साथीहरू यहाँ हेर्नु नै, लडीबुडी गर्दै पानी खानु खोज्दैछौ। म त छक्कै परेँ यसलाई देखेर नि। मेरो सबै अस्ति श्रमदानमा लुगा धोएको छुइनँ, पानी नआएर धुनु पर्ने पानी आएपछि।
अनि पठाइदिने पठाइदिन्छु भन्छन्, पठाइदिन्छु। आमै तिमी त लियो, तिमी त तङ्ग्याउने हो अनि मेरो क्लास जानु ढिलो भइसक्यो। लियो पानी पनि खाऊ अनि यहाँ लियो, तिमी तङ्ग्रेर मात्रै बाहिर निस्किनु है ल। आमै आमै लु कुद, उडिदेऊ पुरुरु भएर। ए आमा आ गर अब, आ गर, तिमी टङ्ग्रियो अनि आफै खाऊ ल, टङ्ग्रेर आफै खानु हस्। कहाँबाट आएछ नि हौ? लु खोइ आएको? आ पानी पानी नभएपछि मान्छे मात्र नभएर चराचुरुङ्गीलाई पनि बाँच्नु गाह्रो छ है। यस्तो घर धरानमा यति साह्रो गर्मी बढेछ कि गर्मीले नै होला है उसलाई यति गाह्रो। तिमीलाई कति गाह्रो भयो, कति गाह्रो भइरहेछ? खै गर ल अब त ऊ ल टिपी खाने भयो, फेरि टिप्नु खोज्दैछ। ल ल उड उड उड, यहाँ टिपी खाऊ, यसरी टिपी खाऊ, मुखमा आयो, मुखमा यहीँ राखेर जानु पऱ्यो, यहाँ राख्नु पऱ्यो। उसलाई खानेकुरा नि यहीँ राखिदिन्छु, पानी पनि यहीँ होस्, खानु पानी ल। तिमीलाई म खानेकुरा यहाँ राखिदिन्छु, पानी खाने यो खाने बस्नु।
ल साथीहरू, अब म नि क्लास जान्छु। यो ढुकुरको बच्चालाई चाहिँ म यहीँ राखिदिन्छु अनि उता उसलाई खानेकुराहरू पनि यसरी गरेर यहीँ राखिदिइरहेको छु। यसरी उसलाई भरे अब टङ्ग्रेपछि मात्रै पठाइदिनु पर्यो। अहिले यति गरम मर्छ, अब घाम कस्तो घाम लागिरहेछ। कहाँबाट झन्डै यहाँ आइपुगेछ र यस्तो सास अडाउनुको लागि मैले अलिकति उसलाई खानेकुरा दिएँ। अब जान्छु साथीहरू, हेर्दै गर्नु होला ल।
हेलो एभ्रिवान, तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। म चाहिँ चट्ट लगाएर नेल्स स्टुडियोमा आएर चाहिँ नेल्सहरू गरिसकेर चाहिँ घर फर्किन आँटेको। यहाँ नेल्स गरेको, आजको नेल्स उहाँको चाहिँ गरिदिएको हो हातमा, यस्तो गर्नु सर्लक्क यस्तो। साथीहरू म साइडमा राखिदिन्छु। तपाईँको नाम त?
यशोदा।
धन्यवाद तपाईँलाई 4-5 घन्टा बसिदिनु भएकोमा, बिचरालाई एकदम गाह्रो भइरहेको थियो।
Thank you.
ल अब हामी चाहिँ जान्छौँ। यहाँ हाम्रो तर्ना दिदीको मेकअप स्टुडियोदेखि चाहिँ हामी निस्क्यौँ है सरसँगले। ल साथीहरू, म घर जान्छु अनि मेरो ढुकुरको बच्चा छ कि छैन त देखाउँछु तपाईँहरूलाई।
हेलो एभ्रिवान, तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। म चाहिँ अहिले घर आइपुगिसकेँ। मलाई चित्त नबुझेको कुरा चाहिँ तपाईँहरूलाई म सुनाउँदैछु आज। म जहिले पनि मेरो क्लास जाँदाखेरि चाहिँ म टेम्पूमा सफारीमा चढेर जान्छु होइन। यहाँ धरान 11 शान्ति चोकदेखि पर रागा चोकदेखि अलिकति परको चोकसम्म जाँदाखेरि म जहिले पनि 30 रुपिसमा जान्छु नि त, 30 रुपियाँमा जान्छु नि त। तर आज एउटा मलाई टेम्पूले 40 रुपियाँ लियो क्या, त्यहाँबाट त्यहाँ आउँदाखेरि नै 30 रुपियाँ लिने ठाउँमा 40 रुपियाँ लियो। अनि मैले 30 रुपियाँ हो त किन 40 भन्दाखेरि टेम्पूले चाहिँ जहाँ झारे पनि 40 रुपियाँ लिन्छ अरे के। यो नगरपालिकाले तोकेको भाडा हो कि यो व्यक्तिगत हिसाबले यिनीहरूले तोकेको भाडा हो कि मैले बुझिनँ साथीहरू। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म अब उसँग बाँच्ने कुरा पनि भएन होइन। ए हो भने कि नगरपालिकाले भाडा बढाएको हो कि के हो, त्यही कुरा चाहिँ तपाईँहरू सम्पूर्णलाई सेयर गर्न चाहेको हो। अनि कतिपयको चाहिँ कस्तो मानसिकता हुन्छ भने अलिकति मान्छेहरूलाई चाहिँ ठग्ने मनस्थिति हुन्छ क्या, कसैको चाहिँ जति मनमा लागेको छ त्यति भनिदिने हुन्छ क्या। यहाँ धेरै ठग प्रविधि पनि चलिरहेछ नि त, धरानमा कतिजनालाई त्यसरी ठगेको पनि छ नि त। अनि त्यो भाइ चाहिँ आज अलिकति मसँग सन्किँदै नै बोल्दै थियो, अगाडिदेखि नै बोल्ने तरिका पनि उसको अलिक तमिज पनि थिएन, तैपनि ठिकै छ। अलिकति जिस्किने टाइपले हुन्छ नि, अलिकति जिस्काउने खालके ले बोलिरहेको थियो। तैपनि अब म त्यसको लागि म सरासरी नै आएँ। अनि उसले मलाई भाडा लिँदाखेरि पनि 40 लियो क्या। अरू बेला मैले 30 रुपियाँ दिने मान्छे, भानुचोकदेखि यहाँ मङ्गलबारसम्मको भाडा 40 रुपियाँ छ, रागा चोकदेखि यहाँ शान्ति चोकसम्म म जहिले पनि 30 रुपियाँ 30 रुपियाँ तिरेर आउँछु। त्यो भाइले किन मलाई आज 40 रुपियाँ लियो, त्यो कुरा हो क्या साथीहरू। अनि तपाईँहरूलाई के लाग्छ, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तो भन्नु होला। अनि यदि तपाईँहरू धराने नै हुनुहुन्छ र धरानबाट हेर्दै हुनुहुन्छ भने धरानको रुल्स के कस्तो भइरहेछ तपाईँहरूले पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला भन्न चाहन्छु।
साथीहरू यहाँ हाम्रो बचेर बसिरहेको छ अझैसम्म नि, अलिक टङ्ग्रिएछ बिहान
म क्लास जाँदाखेरि चाहिँ ऊ पिल्टिङ पिल्टिङ गर्दै थियो, अहिलेसम्म टङ्ग्रै छ। अब यसलाई म चारो खुवाउँछु। कोही यो बिरामी जस्तो जस्तो पनि छ, हगेर यहाँनिर बिजोग भएर बसेछ। बिहान त ऊ उठ्नै नसक्ने थिएन, खानेकुरा खाएपछि अलिक टङ्ग्रिरहेको थियो, अलिक पक। यो बिरामी पनि छ रहेछ क्या हो, छेरिरहेछ त। छेरुवा यति पक पक बल चाहिँ फेरि कति लिएको आ घर त बाँचेर कुदिहाल्नुपर्छ। साथीसँगी कता छ भनेर साथीसँग कुदिहाल्न। बिहान पनि यसको यही हो कि यसको साथी हो, उता मेरो कोठाको छेउमा आएर भेर्र उड्दै थियो उड्नु चाहिँ। यसको साथी हो कि बेसारेले हानेको भए त नि यसो घाउहरू हुनुपर्ने होइन र। यो बच्चा हो क्या ड्याडी? यसको साथी चाहिँ कहाँ छ? खानै नपाएर हो यो त, डाँडमा घाँटीमा केही थिएन। अनि नि यो बिजोग परेर म चाहिँ क्लास जानुलाई रेडी भएर कुदेर निस्किँदै तल पल्ट्याङ्ग पल्टी पो राखेको, फेरि तलै भयो उमा पो त म त केटाकेटीले कहाँबाट लिएर आएछ भन्छु नि। टङ्ग्री भोलिसम्म ठिक हुनुपर्छ ल। खाएर खाने तेरो काम त्यही हो, लुगा नफेरी नफेरी खुवाउनुपर्छ तँलाई। के भिल्टिङ भिल्टिङ गरेको नि, अलिक तगडा हो, तगडा तगडा हो, तगडा। यसरी खाने हो, खाऊ बाबु, यसरी पो खान्छ, यसरी खानुपर्ने हो नि, यसरी खाऊ। तिम्रो आमाले त्यसरी खुवाउँछ नि तिमीलाई नि, यसरी खाऊ। मुखबाट खुवाउनु हुन्थ्यो नि, तर के गर्नु, कहाँबाट आएको यो, उसलाई बिरामी लागेको छ भने त यसले मलाई सरो भन्यो भनेर नि, नत्र त मुखबाट खुवाउनु हुन्थ्यो नि। आमै लड पानी खाऊ, पानी ल्याइदिन्छु ल तिमीलाई। त्यहाँ बस। आयो ऊ भित्रको छेउमा बस्यो त। अब यहाँ हगेछ फेरि यहाँ प्यात्तै। पानी पनि खानुपर्छ नि त। तिम्रो खुट्टा अलिकति खुट्टा लरबर गर, छेर्दै ठिक्क छेरौटे छेरुवा रोग लागेछ। ल ल ल, बिहानसँग टङ्ग्रिरहेको थियो, अहिले नि म लड्दाखेरि नि। अलिक धेर खाऊ, धेर खाऊ, ज्यान बनाऊ ल। पानी पनि खाऊ, पानी अलिक खान्छ ल हौ। कोही नखाने पानी? अलिक धेर खाऊ। ची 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 गरेर कराउने कहिले तागत हुने? कराउने तागत हुनु पर्यो। दबाई दिनु पर्थ्यो होला नि। आमा लड्दै कुद्दैछ आमा, मरे मरे म। ल ल ल छाडालाई। साथीहरू म चाहिँ अब ढुकुरको बच्चा पुरा छेरिरहेछ हो, अब त्यसलाई औषधि ल्याउनु जानु पर्यो। बिहान यहीँ बसिरहेको थियो क्या, लडेर यहाँ आइरहेको थियो। अनि अब देखेपछि त माया लागिहाल्छ, त्यसलाई जसरी नै बचाउने काम हुन्छ साथीहरू मेरो। त औषधि पनि ल्याउनु पर्यो अनि सब्जीहरू लिएर आउनु पर्यो भनेर लुगा नफेरी नै जाँदैछ। फेरि गर्नला।
ल साथी औषधि पनि ल्याएँ, यी 120 अरे। यो चाहिँ कुखुराको रहेछ क्या, अनि पानीमा दिनुपर्छ अरे, पानीमा एक दुई चिम्टी, एक दुई चिम्टी कि के भन्छ अरे, एक चिम्टी सिन्दुर भन्छ नि, हो त्यस्तो गरेर दिनु अरे।
यसलाई बचाउने काम हुँदैछ। औषधि चाहिँ लिएर यहाँ बनाइदिएको दुई चिम्टीमा आ गरेर अब कसरी खुवाउने होला। लु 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 खा, बाँचिहाले, कुदिहाले।
यसको यो यस्तोहरू त दुईवटा पो हुन्छ नि ड्याडी, जोडी।
जोडी हुन्छ नि।
तर तल हाम्रो घरमा उमा झापामा क्या जोइँ घरमा
कोही कोही
कतिवटा निकालेको होइन,
तिनवटा डिम्बा हुन्छ, दुईवटा, एउटा खोल्छ, दुईवटा,
तिनवटा डिममा बनाउँछ ढुकुरले।
तिनवटा मात्रै।
ए अनि एकपल्ट त एउटा मात्रै बचाएछ, अर्कोपल्ट दुईवटा दुईवटा, कतिपल्ट पो त निकालेको त सालमै त। हुर्काउने बानी भएछ कि निकै निकाल्यो निकैपल्ट।
थुप्रो झिका चोरेर झिकेर खाँदैन।
अहिले ड्याडी ऊ अँ घरभित्र हाम्रो घरमा हो नि त माथि। बाबाले दुई चम्ची मात्रै खुवाइदियो त नि, 3 चम्ची खुवाउँ न ठिक हुन्छ कि।
ठुलो पो धेरै कराएको दबाई दिएर भने जान्छ।
अन्त त्यो डर पनि लागिरहेछ फेरि, तँलाई म बचाउने काम हुँदैछ कि छिटो बाँचिहालेँ। यसको जोडी पनि थियो होला, कहाँ पुग्यो। बिहान क्या यहाँनिर मेरो कोठामा भुर्र गरेर उड्यो क्या, यही हो कि अर्को हुने
कहाँ भएको पस्छ?
कोठा होइन त छेउमा उयोमा झ्यालमा।
यो चाहिँ खुल्लै थियो ऊ हो।
अँ खुल्लै राख्छु नि त।
यो जीवास बस्न आएको थियो।
भुर्रै गयो त्यहाँ भित्र त होइन, कोठाभित्र त पसेको होइन, त्यो उमै झ्यालमै। मातेको मान्छे जत्तिकै गर्छ त अनि। एकछिन पख्न यहाँ खा, तल म चारो पनि लिएर आउनिन्जेल पार्छु अनि बस। बिहान पनि त बिहान उठ्नु नसक्ने, खुवाएपछि त टङ्ग्रेको पो एकछिनमा अचम्म लागेको मलाई त। जुका पर्छ पर्दैन होला यसलाई चामल दिँदा,
परेर ढुङ्गा खायो भने पर्दैन। पक्रेपछि उडेर गइन्छ।
टङ्ग्री अनि उडेर कुदिहाल्न। ऊ बिरालो पनि बसिरहेको थियो, खाइदियो भने भनेर डर पनि लागिरहेको थियो, धन्न आएन रहेछ नि। लु अब यसलाई त यतिको छ साथीहरू, टङ्ग्रेछ भने देखाउँछु म ल, हेर्दै गर्नुहोस् भन्दा नि अब यति नै हो आजको लागि। हाम्रो घरमा पाहुना भएर आइरहेछ यो ढुकुरे। क्या चङ्खो।